लाग्छ नि त साथीहरू। म देखेको छु छुइनँ नि होइन साथीहरू, जाडो छ क्या। हेर्नुहोस् कस्तो राम्रो देखेछ अनुहार नदेखे पनि माथिको मौसम। साथीहरू, खेम त सुत्यो जस्तो। साथीहरू, यो एजुकेसन सब्जेक्टमा उयसमा चाहिँ कति धेरै स्टुडेन्ट हुन्छ है यो।
अगाडिको ठाउँ पाइँदैन, त्यही भएर हामी पछाडि बसेको। यो पहिलादेखि बसेर आउनेहरूले।
पाथिभरा बहुमुखी क्याम्पसका खेल मैदानमा चाहिँ खेमको रुममा आएको थिएँ। खेम चाहिँ रिना रहेछ। होइन, त्यसो त कहिले निदाएछु निदाएछु, अब दिउँसो सुत्दा त फेरि कस्तो हुन्छ, धमक गरेर पनि आँखा चिम्लेपछि निदाएको निदाएकै नि। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि अहिले चाहिँ बिहानै क्याम्पस जानु लागेको, ढिलो भइसक्यो है। अनि मेरो चाहिँ 4:30देखि 5:30 अर्को क्लास पनि हुन्छ नि त। अनि त्यो आज अलिक ढिलो भएर यता आइपुग्दा अलिक ढिलो भयो क्या। अनि त्यसपछि अब म खेमकोमा जान्छु, खेमले मलाई पक्कै पनि किन ढिलो आएको भनेर भन्छ नि त। हेर्दै गर्नु होला मेरो भ्लग है, ढिलो भए पनि आज त ढिलो हुन्छ फिक्स पनि, तर आज लास्ट डे हो क्या। एकदमै जाडो छ ताप्लेजुङमा चाहिँ साथीहरू भन्नुपर्दा होइन। आज चाहिँ म जम्पर लाएर जानु पर्यो, फोहोर छ क्या हो। जम्पर लाएर यो मफलर लाउँछु। अनिवार्य म चाहिँ मास्क चाहिँ युज गर्छु क्या। एक चार। अनि यहाँ चाहिँ मैले चाउचाउ भिजाइराखेको थिएँ, तर हेल्दीवाला हो सेतो। भोक लाग्छ नि त साथीहरू। अब मलाई खेमले फोन गर्छ। 6 बजिसक्यो। आज चाहिँ किन भिडियो बनाएको भन्दाखेरि क्याम्पसको अब आज लास्ट दिन हो नि त, मतलब 15 दिन बिदा हुन्छ अब विन्टर भ्याकेन्सी, त्यही भएर आज भिडियो चाहिँ स्टार्ट गरेको। अब माथि बनाउँछु बनाउँदिनँ हो। क्याम्पसमा फोन त एलाउ छ, तर अब जताततै निकाल्नु त भएन नि त। भयो यो। मान्छे कहिले काहीँ चाहिँ खेमले पनि खाजा बनाइराखिदिन्छ क्या। खाजा खाएर गएको दिन चाहिँ साह्रै भोक लाग्छ फेरि। बाहिर चाहिँ एकदम अँध्यारो छ, म साथीहरू देखाउँछु।
लाइट चाहिँ मार्नुपर्छ। यहाँ त अँध्यारो, यतिको अँध्यारो छ। म देखेको छु, छुइनँ नि होइन साथीहरू, अँध्यारो छ क्या। यतिको अँध्यारोमा चाहिँ क्याम्पस जानुपर्छ। अहिले चाहिँ अब हिउँदो हो नि त, त्यही भएर गरेर भूत आयो भने अँध्यारो। अब साथीहरू, म चाहिँ माथि खेमकोमा गएर चाहिँ भ्लग बनाउँछु है। हेर्नुहोस्, कस्तो राम्रो देखेछ अनुहार नदेखे पनि माथिको मौसम। उकालो छ कि साथीहरू, घर यहाँ माथि रुख देखेको छेउको घर बस्ने। आज त रुमै खोलेको छैन त, खेमले सुत्यो क्या। ल साथीहरू, खेम त सुत्यो जस्तो। उठेको रहेछ। होइन, ए, खोइ ड्रेस लगाएको? ल साथीहरू हेर्नुहोस्, खेम त भर्खर उठ्दो रहेछ यहाँ। होइन।
यहाँ यो कलर गर्नु, चाबी राखिदिनु, सामानहरू।
के के चाहिँ खाना? तताको गनाउँदैन अहिले? यो पनि त यता तल राख्ने होला नि। खेमुको रुममा चाहिँ कलर लाउने अरे क्या साथीहरू, अनि सामान पनि हटाउनु रहेछ। खेमु चाहिँ भर्खर उठेछ। यस्तो गलेको छ क्या आज त। खेमु, यो चाहिँ यता राखिराख्ने कि कता राख्ने?
त्योहरू पनि यता होला नि, यता होइन, त्यो सानो खाटमा।
ए अँ।
यता तानेर खाट पनि।
अनि हिजो पपुलेसनको नोट त दिनै बिर्सेछु त।
दिनु बिर्सेछौ?
अँ।
ल्याइहाल्यौ?
होइन, तिमीलाई नि, त्यो थोरै भएको हो।
ए अँ।
एकछिन भन्यो अनि बिर्सेँ। ल फेरि ब्याग चाहिँ कहाँ झुन्डाएको छ?
हँ?
तिम्रो ब्याग यहाँ मुनि थियो?
थिएन। उहाँ छ।
ए, यो त यता सारेर गरिहाल्नुहुन्छ होला। के भयो, सुन्तलाको बोक्रा जस्तो। ए, म चाहिँ गलेकै छु अलरेडी। ढिलो भयो साथीहरू, खेमुको फेरि फोन बिर्स्यो अरे, फेरि काम छ क्या हाम्रो फर्म भर्ने। यत्तिको उज्यालो भइसक्यो, बाटो स्पष्टसँग देखिन थालिसक्यो।
कसलाई देखाउनु हो ताप्लेजुङ बिहान?
ताप्लेजुङ अब भिडियोमा यसो खिचिराखेको नि अङ्कल। होइन, कति बजी सुत्यो पो बेलुकी?
10 बजीतिर सुतेको सुत्नु त।
अलार्म लाएनौ बिहान?
धेरै सुत्ने बानीले।
म त जबरजस्ती 8 बजी ओछ्यानमा पस्छु कि, तर निन्दै लाग्दैन। क्याम्पसमा छु।
नहीं आ रहा है।
कोही बाहर है।
कोई बाहर है, हम अंदर है। मैं नोट सार रही हूँ।
आँखा हेर न।
अन्त हिजो त झन् कति राति थियो क्या उसको आँखा। म त एकछिन त ला रातभरि पढेछ। पढ्छ नि त साथी धेरै, पढ्छ नि त साथी धेरै। मेरी भी आँखा बहुत चिल्ला रहा है। उही मेरो आँखा चिलायो भने त पर्छ। झन् यत्तिकै यत्तिकै पो नरेको त।
आमै।
आज खेम की तबीयत ठीक नहीं है। तुम्हारा तबीयत ठीक नहीं है? कल के थुक्पा याद आ रहा है कि नहीं आ रहा है?
अच्छा। आजभोलि मलाई हाँसै उठ्दैन हौ, जे कुरामा पनि।
हो क्या, अन्त भनेको, अन्त भनेको क्या, हाँसै उठ्दैन नि त नि। नजिक भएपछि भ्यालु हुँदैन क्या मान्छेको।
होइन हौ, म त
आजकल मलाई उसले वास्तै गर्दैन।
पहिला जस्तो म खुसी नै हुँदिनँ कि जे कुरामा पनि। मनदेखि नै खुसी नै लाग्दैन। जतिसुकै पनि।
खुसी नै हुँदैन अरे, मनदेखि खुसी हुनुपर्छ। म त हाँस्छु, मलाई नि अब कोही साथी हुँदैन नि त, तर त्यही हेर्छु, कार्टुनहरू हेरेर हाँस्दै बस्छु एक्लै।
फिल्महरू हेर्दा त्यस्तोहरू हेर्दा त झन् मलाई हाँसै उठ्दैन।
के भयो, तिमी त्यस्तो म्याच्योर भइसकेको?
होइन, भइसक्यो।
मान्छे म्याच्योर भएपछि, परिपक्वता भएपछि के हाँस, ठिक्क कुरामा मात्रै हाँस्छ नि त होइन। हाँस्छ ठुलो, हामी जस्तो गर्दा त हाँस्दैन।
होइन।
पहिला रन्जिता म्यामहरू नि यसरी हाँस्दै गर्दा पनि ठिक्क हाँसेर रोकिहाल्नु हुने क्या। कसरी चाहिँ आफ्नो त्यो हाँस्दै गरेको चाहिँ रोक्नु होला नि केदार सर? होइन, यहाँनिर अर्को स्कुल आएर फेरि अर्को टिचरहरूको क्यारिकेचर गरेको त नभनौँ तर।
म यस्तो लेख्नेहरू छ नि।
यस्तो लेख्नेहरू मतलब अनि लेख्नेहरू त हुन्छ नि अनि। साथीहरू, यो एजुकेसन सब्जेक्टमा, उयसमा चाहिँ कति धेरै स्टुडेन्ट हुन्छ है। यो एउटा सब्जेक्ट हाम्रो यति दुईवटा सब्जेक्ट कम्पलसरीमा चाहिँ यति धेरै स्टुडेन्ट हुन्छ, कुरै नगर्नु। तर हामी कसैलाई चिन्दैनौँ, हामीलाई पनि चिन्दैन। हामी दुईजना लास्ट बेन्चमा जहिले अब यो पिरियडमा चाहिँ हामी प्लस हामी चाहिँ अब उता पढेर आउँछौँ नि त मेजर इङ्ग्लिस, अनि त्यसपछि है यतानिर आउँदाखेरि
ठाउँ पाइँदैन, अगाडिको ठाउँ पाइँदैन, त्यही भएर हामी पछाडि बसेको। ठाउँ हुँदा पनि बस्नु दिँदैन यो पहिलादेखि बसेर आउनेहरूले।
हामी चाहिँ सेकेन्ड इयरको देखि म त आएको क्या, फर्स्ट इयरमा त मेरो भ्लग देखिहाल्नु भयो होला, दुईचोटि आएको होइन। त्यो पनि फिडब्याक दिँदाखेरि अहिले चाहिँ छैन। आवाज सानो भइरहेछ होला, ठुलो बोल्नु मिल्दैन। म चाहिँ यहाँ नोट सार्दैछु। म पनि अब नोट सार्छु साथीहरू, धेरै छ, टन्नै छ, एक भारी छ नोट सार्नु है। पाथिभरा बहुमुखी क्याम्पसका खेल मैदान आउनुहोस्। खेमु अलाउड त छ नि फोन त, तर पनि है हामी डिसिप्लिन विद्यार्थीहरू हो नि त, सर आएको बेला चाहिँ फोन लुकाउने। खेमु कति राम्रो छ नि। खेमु यहाँ हेर न, यहाँ तल चाहिँ कति राम्रो देखेको। हामी चाहिँ कलेजबाट फर्किने गरेको साथीहरू, आज पनि भोक लागेर हामी चाहिँ बाटामा चाउचाउ, उसले चाहिँ चक्लेट खाएको अरे फेरि। छुट्टी हाम्रो। साथीहरू, म चाहिँ खेमको रुममा आएको थिएँ कि खेम चाहिँ रिना रहेछ। म चाहिँ उसको हतियारमा आएर सुतिरहेको छु।
ओइ गितु।
आ पो भन्छ। गुटुन तलबाट कुद्दै कुद्दै आएको त गुटु मुटु नाइट भयो।
सास फुल्यो?
भ्लग तिमीबाटै सुरु गरेको थिएँ, त्यही भएर तिमीबाट अन्त गर्नलाई फेरि तिमीलाई हल्का फ्र्याङ्क गरेको।
कलर गराउँदैछ न?
गराउँदैछ, तर मलाई मनपर्छ हौ यो त।
टाउको दुख्यो सुरु सुरुमा त मलाई पनि मिठो लाग्दैन
भनेर चाहिँ सुन्नु न।
दिनमा नि अवस्था अवस्था। ओ my baby. के गर्यो आज दिउँसो?
कति चित्त नबुझ्ने छ नि कुरा, के भन न, के भन न। यसरी एकछिन एउटा सिरियल हेर्छु भनेर यसरी राखेँ होइन, त्यसो त कहिले निदाएछु निदाएछु। अब दिउँसो सुत्दा त फेरि कस्तो हुन्छ, झमक गरेर पनि आँखा चिम्लेपछि निदाएको निदाएकै नि, 4 बज्नु आँट्छ उठेको।
टाउको दुखेन?
दुख्यो नि, कति टाउको दुखेर यहाँनिर भमिट आउनु खोजेर अनि छिटो छिटो सपनामै होइन लुगा धुनु गएर सपनामै सुषमालाई बोलाउनु, अनि त्यसले सघायो अलिकति पखाल्नु, अनि त्यसपछि त्यहीँ झुन्डे राखेँ। अनि अहिले पर गएर आगो भोक लागेर, भोक मात्रै लाग्छ, के भएको?
मलाई त यहाँ के के खानु मन पऱ्यो,
चटपटे खानु मन परेर।
अन्त
अब फुपूकोमा जाने भनेको।
बेलुकी अहिले?
अँ, उतै बस्ने गरी बिरामी साह्रो भएछ नि।
ला।
कि अघि नै भने भयो भनिनँ होइन, बिरामी छ, तातो पानी तताउनु दिने पनि थिएन अरे हिजो त। अनि आज एकछिनबाट जाने भन्ने बाबा आउनुहुन्न अरे, अनि जाने त्यहाँबाट बस्ने, भात पकाएर खानुपर्छ पर गएर पनि।
है। भोलि अनि बिहान जानु होला नि?
कहाँ बिहान चाहिँ कहाँ?
मिल।
ए जाउँ न, म छिटो छिटो जाउँ नि।
ल 7 कति बजीतिर जाउँ?
7, 6 बजी जाने उठेर।
6 बजी?
छिटै पिनेर ल्याउँ।
जाउँ न, जाउँ। कति लिन्छ होला पैसा?
त्यति धेरै त लिँदैन होला, पाती कि केजीको हिसाबले पो लिन्छ कि कस्तो?
अन्त केजीको हिसाबले लिन्छ अरे हौ।
2 रुपियाँलाई नि केजीको हिसाब।
10 केजी छ?
छैन। ए म त धन्नै तिम्रो कोदो भनेर अस्ति त जेब्रामा थियो होइन, ल्याएर त्यहीँनिर यतिकै खुल्ला रहेछ नि। अन्त त्यसपछि यसो छाम्छु, यो त खुदी होइन, मैले त दुबईमा ल्याएको थिएँ खुदी त पकाए जस्तो लाग्छ, कहाँबाट चाहिँ कोदो आयो? यसो गर्छु छाम्छु होइन, सुरुमा चाहिँ खोलेर हेरेन, सानो सानो छ होइन, खुदी त्यति सानो नहुनु पर्ने भनेर हेरेको त कोदो, कसले ल्यायो होला के होला, अब यसले जाँड पो पकाउँ कि भन्ने भरे विचार यसो यसो हेरेँ होइन, धन्नै यसो यसो हेरेको त थिएन अब जरा। अनि ए मान्छेले पो राखेछ भनेर न त उसको मैले कोदो धन्नै जाँड पकाएर तुङ्गो लाएर खानु अरेको। साथीहरू, आजको भिडियो चाहिँ यस्तै रहेको छ, फुल वाच गरिदिनु होला, अनि त्यसपछि सपोर्ट गरिदिनु होला। यहाँ बाई बाई।
सपोर्ट गरिदिनु होला।
Bye bye.
Bye bye.
Flying kiss हानिदेऊ न।